आउनुहोस्, ऊ त्यहाँबाट आउनु, तलबाट। तपाईँको फेस त राई राई देखिन्छ त।
राई नै हो।
अभी मजा आएगा ना भिड़ो।
ठ्याक्कै 110 आएपछि भएन भन्नु नमिल्दो रहेछ। ल तपाईँलाई पनि धन्यवाद। चान्चुन त अहिले त मेरो त यार चान्चुन पैसाकै हिसाब गर्ने हो भने त 1 लाख पुग्नलाई चाहिँ लगभग 79,600 रुपियाँ भयो भने चाहिँ मेरो ठ्याक्कै चान्चुन पैसाले 1 लाख हुने रहेछ। ओए खतरा घाम लागिरहेको छ त यार, यसलाई त आमामा पहेँलो घाम यार बडा लाग्यो। Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै नै छु भन्नुपर्छ होइन साथीहरू। अनि आज चाहिँ ठ्याक्क म राइड लिनको लागि चाहिँ म निस्किसकेको छु होइन। चट्टपारामा अब चाहिँ मैले राइड हान्नुपर्ने चाहिँ हुन्छ यताबाट। अनि मेरो राइड पनि लागिसकेको छ यता अलिकति लगभग 500-700 मिटर अगाडिबाट राइड चाहिँ लागिसकेको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म चट्ट राइड लिनको लागि चाहिँ म हिँड्दैछु होइन यताबाट। चट्ट त्यहाँ गएर चाहिँ मैले राइट साइड ट्याक्क पिकअप गरेर जानुपर्ने हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अनि आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ अब यतिखेर राइड चाहिँ किन स्टार्ट गरेको भन्दा अहिले चाहिँ बजेको छ 4:30 होइन। अनि आज शनिबार हो। अनि मलाई चाहिँ बस्दा बस्दा लास्टै अल्छी लाग्यो क्या, आज बस्दा बस्दा अल्छी लाग्यो। त्यो कारणले गर्दा चाहिँ एक दुईवटा राइड हानौँ होइन, भिडियो पनि बनाऊँ भनेर चाहिँ म निस्किसकेको छु होइन। अब भिडियो पनि थिएन नि त, मैले हिजो अस्ति भिडियोहरू स्टक राखेको थिइनँ होइन। अनि ठ्याक्क बनायो आयो हाल्यो भइरहेको थियो। अनि त्यो कारणले गर्दाखेरि मैले आज चाहिँ भिडियो भोलि अब सन्डे हो, सन्डे भिडियो हाल्न त मेरो ठ्याक्कसँगले भिडियो छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ चट्टपारामा अब चाहिँ भिडियो बनाउनुको लागि निस्किरहेको छु। योभन्दा अगाडि एउटा राइड यसै भएको थियो, तर राइड क्यान्सल भयो क्या होइन। त्यो चाहिँ किन क्यान्सल भयो भन्दा हाई रेटमा उठेको थियो। त्यो कारणले गर्दा हाई रेटमा उठेको राइड चाहिँ एकदम रिस्क हुन्छ, किनभने त्यसले पैसा बढी देख्ने बित्तिकै क्यान्सल गरिहाल्छ कि, पैसा नहुनेले किन राइड उठाउनु पऱ्यो, उठाउँदै नउठाए भइगयो नि होइन। अनि हाम्रो चाहिँ के चलिरहेको छ भन्दा राइडरमा पनि अलिकति सपोर्ट चाहिँ छैन जस्तो लाग्छ कि मलाई। किनभने अब मान्छेहरूले कति लो घटाएर रेट हालिरहेको हुन्छ होइन मान्छे, अनि राइडरले चाहिँ फ्याट्ट उठाइदिइहाल्छ क्या। अब सबैले हाईमा गरे त हाईमा उठ्छ नि त, अनि हाईमा उठ्यो भने सबैलाई फाइदा हो, राइडरलाई पनि फाइदा हुन्छ होइन, पैसा पनि अब धेरै कमाउँछ। त्यो कारणले गर्दाखेरि अब चाहिँ यतै कता हुनुहुन्छ होला प्यासेन्जर मेरो जस्तो मलाई लाग्छ होइन। यतै हो म्यापले देखाएको लोकेसन चाहिँ। अब याला दरबार छेउतिर भन्दै हुनुहुन्थ्यो सायद। उहाँ तपाईँ हो, तपाईँले गर्नुभयो हो? बेबिलोन बसिहाल्नु ल। भयो ल साथीहरू, फाइनली मैले चाहिँ प्यासेन्जर लिएर चाहिँ अहिले म चटपारामा चाहिँ हिँडिसकेको छु है त। अब सिधै हामी प्यासेन्जर ड्रप गराएपछि भेट्छौँ है त। दिनुहोस् त, हस् धन्यवाद। ल साथीहरू, फाइनली मेरो चाहिँ राइड कम्प्लिट भइसकेको छैन। यो 20लाई चाहिँ यता हालौँ, आज कमाएको पैसा चाहिँ यता भनेर। पैसाको त पुरा अहिले त म पनि पुरा धनी भए जस्तै भइरहेछ क्या, डेन्जर भइरहेछ। आमामा हाम्रो रश्मि हो कि के भन्ने आयो होइन हेल्पिङ हस्पिटलबाट। चट्ट उठाउनु भयो भने त दामी हुन्छ त फेरि होइन। मेरो राइड चाहिँ फर्स्ट राइड कम्प्लिट भइसकेको छ शनिबारको चाहिँ। अब यो मान्छेले उठाउनुहुन्छ हुन्न थाहा छैन होइन, उठाउनु भएन, मलाई सिधै ठाडै इग्नोर। यति साह्रो गरिदिएको, मेरो थोपडा यति नराम्रो देखियो त्यहाँनिर। ल ठिक छ, बधाई छ हामीलाई त्यसो भए साथीहरू। अब चाहिँ मैले कहाँको राइड उठाउँ भनेर छानी छानी राइड उठाउनुपर्छ। आज शनिबार हो नि त, सक्दैन नि फेरि हामीलाई भनेपछि मैले चाहिँ अब किनभने मेरो यहाँनिर बोनस पनि छ क्या, बोनस चाहिँ खानालाई चाहिँ मैले सर्ट सर्ट राइड चाहिँ गर्नुपर्ने हुन्छ। कता हो यहाँ 75को राइड आइरहेको थियो। अनि मैले यता यो कता जाने राइड भनेपछि यो यसलाई नउठाउँ, यसलाई नउठाउँ होइन। अब अलिकति पर पर जाने राइडहरू कुन चाहिँ छ, कुन चाहिँ छ, कुन चाहिँ छ भन्दा राइड त टोना टोना आइरहेछ, कुन चाहिँ राइड उठाउँ भन्ने मै आफै छक परिरहेको छु यहाँनिर। नेट चाहिँ राम्रोसँग नचलेको जस्तो मलाई लागिरहेको छ यो अवस्थामा आएर यतातिर भन्दाखेरि चाहिँ। फाइनली साथीहरू मेरो चाहिँ रिक्वेस्ट पनि लागिसकेको छ, एउटा रिक्वेस्ट होइन, अलि धेरै फास्ट गरिदिनु पर्ने स्थिति आयो रे मेरो हाम्रा प्यासेन्जरलाई। त्यो कारणले गर्दाखेरि म चाहिँ रफ्तारमा अब लिन जाँदैछु होइन। आज चाहिँ जोस जाँगरको साथ पुरा भ्लग हान्दैौँ न त, के छ र आफ्नै त हो नि भनेर चाहिँ म चटपारामा चाहिँ निस्किदिएको हो होइन। अब यतातिर चाहिँ कसरी यताउता त हेर्नु नि यार, यताउता नहेरिकन यार दिदीबहिनीहरू फट्टै काटिदिइहाल्ने बाटो सक्दैन नि फेरि हामीलाई। त्यो छ नि त। आज पानी पर्छ क्या हो यार म्यामफुल यार, पुरा कालो कालो बादल आइरहेछ यार। पानी पऱ्यो भने त फेरि बिजोकै रमाइलो छ नि त। अब बस स्ट्यान्डमा आउनु त भन्नुभएको थियो, तर कहाँनिर हो भन्ने कुरा। अनि सरकारी दाजु के हो, सरकारी सेतो प्लेट लाएर आज हिँडिरह नि त दाजु त, अनि पठाउ हान्न हिँड्यो कि क्या हो बुढा मान्छे? त्यस्तो भयो भने त फेरि सक्दैन नि, फेरि हुन्छ नि फेरि होइन। चट्टपारामा मेरो प्यासेन्जर चाहिँ यतै हो, एक लट चाहिँ कल हानिदिनु पऱ्यो है त प्यासेन्जरलाई। अब आउनुहोस्, ऊ त्यहाँबाट आउनु तलबाट। चट्टपारामा मैले चाहिँ प्यासेन्जर भेटिसकेको छु होइन। यतैको दिदी को तपाईँ सामोको चाहिँ होइन, बसिहाल्नु ल। माछा पोखरी, माछा पोखरी, ल चल्दिहालौँ हामी, के छ र आफ्नै त हो नि। अब एकदम हतार छ कि क्या हो?
बुझेन।
एकदम हतार छ कि क्या हो तपाईँलाई?
ए हजुर,
ए अनि तपाईँको फेस त राई राई देखिन्छ त,
राई नै हो।
कुन राई हो?
कुलुङ राई।
कुलुङ राई, सोलुखुम्बु?
हजुर हजुर।
अरे बाफरे, कता यतै झारिदिउँ कि अगाडि नै पुर्याइदिउँ? यहीँ हुन्छ, पख्नु है त, म साइड लाउँछु है त। आमा ए एकदम अब ठ्याक्कै 110 आएपछि भएन भन्नु नमिल्दो रहेछ। ल तपाईँलाई पनि धन्यवाद। ठ्याक्कै मेरो चाहिँ अब राइड चाहिँ कम्प्लिट भइसकेको छ। अब फेरि मैले अर्को राइड लिनुपर्ने हुन्छ कि यहाँबाट फेरि। अब मैले चटपारामा अब यो कुरियर चाहिँ म अहिले हान्दिनँ होइन, कुरियर पनि आइरहेछ होइन, कुरियर चाहिँ म हान्दिनँ यार। चान्चुन पैसाले त यार मलाई रुवाएको छ नि त होइन। चान्चुन त अहिले त मेरो त यार चान्चुन पैसाकै हिसाब गर्ने हो भने त 1 लाख पुग्नलाई चाहिँ लगभग 79,600 रुपियाँ भयो भने चाहिँ मेरो ठ्याक्कै चान्चुन पैसाले 1 लाख हुने रहेछ। चट्टपारामा अब कताको राइड टिप्ने हो भन्ने कुरा मैले पत्ता लगाउनै सकेको छैन अहिलेसम्म होइन साथीहरू। अब सिधा म अर्को राइड चाहिँ टिप्नु पर्ने हो। खुसबुरे बिजोको नाम आउँछ त यार, यो कहाँ मोटु पातलुवाला आयो क्या हो, कहाँ हो यो? न न न न न यसलाई नटिपौँ। ल साथीहरू फेरि मेरो एउटा राइड चाहिँ लगाइसकेको छ चट्टपारामा, शिवचोकतिर जानुपर्ने राइड लगाइसकेको छ। चोकतिर म चट्टपारामा लिन जाँदैछु साथीहरू। त्यही हो होइन, आजको राइड चाहिँ रोइला हान्ने खालको राइड चाहिँ हुनुपर्छ भन्ने मलाई लागिरहेको छ होइन। तर यहाँबाट अब बाटो चाहिँ यस्तो भित्र देखाइरहेको छ होइन, तर बाटो चाहिँ छ कि छैन भन्ने कुरा हो कि यहाँबाट कहिलेकाहीँ यस्तो गाँडा हानिदिन्छ नि म्यापले, मलाई कतिचोटि गाँडा हानिदिएको त्यो रेकर्डै छ क्या, म्यापले लास्टै गाँडा हानिदिन्छ नि कहिलेकाहीँ त। अब यहाँबाट देखाइरहेको छ छिर्ने, यहाँ गेट लगाइरहेको छ, कहाँबाट छिर्ने होला, यहाँबाट छिरिदिनु पर्ला जस्तो छ। चटपारामा यहाँबाट छिर्नु पर्ने स्थिति आउला जस्तो छ होइन। हाम्रो दिदीहरूले बाटो चाहिँ हल्का छोड्नु परे चाहिँ हुने हो होइन। चटपारामा चाहिँ अब मैले यहाँबाट चाहिँ त्यता भित्रतिर चाहिँ हो होइन, उहाँको चट्टसँगले जानुपर्ने पिकअप गर्नुपर्ने लोकेसन चाहिँ यतै हो है साथीहरू। अब म यहाँ आइपुगि नै सकेँ, अब यहीँ आइपुगिसकेँ म ट्याक्कै।
यतै हो र?
यतै हो लोकेसन चाहिँ यहीँ हो ट्याक्कै।
ठ्याक्कै अगाडि हो।
हजुर
ठिकै छ।
लेट भएछ। ल साथीहरू फाइनली मेरो चाहिँ राइड भन्ने कुरो चाहिँ पुरै कम्प्लिट भइसकेको छ। फाइनली साथीहरू फेरि पनि मैले एउटा रिक्वेस्ट चाहिँ पाइसकेको छु। यो चाहिँ फोर्थ रिक्वेस्ट हुन्छ मेरो, चौथो राइड चाहिँ हो मेरो। अनि यो चाहिँ देवनगर बानेश्वरतिर जानुपर्ने चाहिँ रहेछ होइन। अनि उहाँ चाहिँ अलिकति माथि हुनुहुँदो रहेछ। अनि यो रेट चाहिँ यस्तो घटेर आएको छ कि यो 8 किलोमिटरको अब भनौँ न लगभग 5 किलोमिटरको जतिको प्राइस आएको छ, किनभने म अब उतै जानुपर्ने हो नि त। अनि अब अलिकति बादल आउनु थालेको, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ, त्यो कारणले मैले रेनकोट स्यानकोट केही बोकेको छैन। आज शनिबारको दिन हो, त्यो कारणले गर्दाखेरि म चट्ट आज भिडियो बनाउनुको लागि निस्किएको होइन। घरमा अल्छी पनि लागिरहेको थियो, अनि के गर्नु के गरौँ भयो, ल राइड हानिदिउँ न त, एक दुई राइड हानेर चाहिँ चट्टपारामा निस्किदिउँ, भिडियो पनि बन्छ भनेर चाहिँ मैले चट्टपारामा चाहिँ राइड हानेर निस्किदिएको थिएँ। अनि यता ठ्याक्कसँगले रोयल प्यालेस भनेको चाहिँ यता माथि जस्तो लागिरहेको थियो यार, यत्रो अलि माथि हो। मामफुले यार कस्तो बिर्सिरहेको क्या म, यस्तो अचम्म लाग्छ यार बिर्सेर त, बिजोग रमाइलो भइदिन्छ क्या फेरि चटपारामा, बिजोगै रमाइलो त उल्का रमाइलो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ चटपारामा चाहिँ हामी चलिदिनु पर्ने हुन्छ होइन साथीहरू, चट्ट त्यही नै हो होइन। अब चाहिँ चट्टपारामा चाहिँ हामी यहाँबाट चाहिँ चल्दिउँ होइन साथीहरू, त्यही नै हो। अब हेरिदिउँ के कस्तो हुँदो रहेछ राइड चाहिँ आजको चाहिँ। चट्टपारामा पानी सानी परेन भने पनि चट्ट भइ नै हाल्छ राइड चाहिँ। अब यता रोयल प्यालेसको अगाडि भनेपछि यतै हो रोयल प्यालेस त होइन, यो क्रिकेट स्टेडियम पनि यतैतिरै हो होइन। चट्ट हामी यताबाट घुम्नुपर्ने चाहिँ रहेछ है त साथीहरू। घुम्दिउँ घुम्दिउँ हामी घुम्दिउँ। ए दाइ जस्तो छ, भाइ जस्तो छ तपाईँ हो। नेपाल नेटवर्क टिभी के के भन्ने छ होइन, यो बानेश्वरतिर हो?
हजुर हजुर, सेतो पुल।
ए हुन्छ हस्, ए सेतो पुलनिर, ल ठिक छ। चटपारामा अब चाहिँ मैले चाहिँ राइड लिएर चाहिँ हिँडिसकेको छु साथीहरू। त्यही हो, कुल पारामा आज चाहिँ राइड हान्ने चाहिँ भनेर चाहिँ म चट्ट निस्केको होइन, कुलै भइरहेछ राइड पनि, एकदम चिलमा गइरहेको छ क्या राइड होइन। त्यही हो साथीहरू होइन। अब खासमा अब त्यस्तै छ, अब आफ्नो बाटोतिर पऱ्यो। आम्मामामा ओए खतरा घाम लागिरहेको छ त यार यसलाई त, आमामामा पहेँलो घाम यार कडा लागिरहेको छ त। ल साथीहरू त्यही हो होइन। अब चाहिँ मैले प्यासेन्जर ड्रप गराएपछि फेरि अब चाहिँ लगभग लगभग म एउटातिर राइड लिन्छु होला, अनि फेरि भेट्छु है त साथीहरू। भयो हुन्छ, हस् हस् हस्, धन्यवाद। ल साथीहरू फाइनली मेरो चाहिँ राइड कम्प्लिट भइसकेको छ होइन। यता सेतो पुलतिरको राइड पनि कम्प्लिट भइसक्यो, राइड त आएको आएकै छ नि। अब म चाहिँ चट्ट घर जानुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि मैले अब अर्को राइड खोज्नुपर्ने हुन्छ घरतिर जाने। अनि म चाहिँ अहिले यो ठ्याक्कै कता छु भन्दाखेरि यो बागमती कोरिडोरतिर छु होइन, यो बागमती भन्नु रुद्रमती कोरिडोरतिर। अनि यतातिर चाहिँ के छ भन्दाखेरि पुरा चिल पारामा चाहिँ दामी छ क्या यतातिर चाहिँ। अब यो यता चाहिँ फुल दामी फुल छ क्या, यो ठ्याक्क हरियाली मौसम हरियाली छ नि त अहिले, अब हरियाली हुने बेला आइसक्यो, त्यो कारणले गर्दा हरियाली छ होइन। अनि त्यही हो साथीहरू, अब चटपारामा चाहिँ यहाँ मैले के गर्नुपर्छ भन्दा अलिकति यता बस्दिउँ न त भन्ने कुरा हो यार राइड हेर्नलाई। अनि राइड चाहिँ बस्ने ठाउँै छैन क्या, फेरि यता अलिकति उसमा बस्ने भने मामफुल यार अहिले कटक्सको गाडी ल्याएर प्लाट उडाइदिएला भन्ने पिर हुन्छ क्या। त्यो कारणले गर्दा म चाहिँ अलिकति साइड लागेर बसौँ भन्ने कुरा हो, यहाँ साइड लागेर बस्नु पऱ्यो अब चट्ट पारामा यहाँ साइड लाग्दिउँ न त अनि होइन। अब यहाँबाट चाहिँ म राइट हेर्छु होइन, अनि त्यसपछि म भेट्छु है त साथीहरू। चटपारामा के भइदियो भन्दाखेरि चाहिँ मेरो चाहिँ ट्याक्कसँगले मैले ठ्याक्क क्यामेरा पनि अफ गर्नु राइट पनि लाग्नु सँगै भयो क्या। ठ्याक्कै अहिले चाहिँ भनेको ढोकाकै मेरो रुमकै गल्लीमा राइट लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ सरसँगले होइन। फुलहरू फुलिरहेको छ, फुल फुलेको मौसममा भनेर गीत गाउनु पर्ने स्थिति आइरहेको छ साथीहरू। अब चाहिँ म ट्याक्कसँगले प्यासेन्जरको लोकेसन साइडतिर पनि पुगिसकेको छु होइन। यतातिर चाहिँ दामी छ क्या यो कोरिडोरतिर चाहिँ होइन, रुद्रमती कोरिडोरतिर हो होइन। यहाँबाट कताबाट देखाइरहेको छ यसले मलाई, अब चाहिँ यहाँबाट मलाई भित्र देखाइरहेको खास चाहिँ भन्ने हो नि, तर अब कता कता हो कता कता हो यार, कता कता यहाँबाट चाहिँ भित्रपट्टि देखाइरहेको हो। राइट चाहिँ यतैतिर हुनुपर्ने हो मेरो प्यासेन्जर चाहिँ होइन। चटपारामा तपाईँ होइन, ल बस्नुहोस्, हुन्छ भयो।
बस है। हजुर
ल फाइनली अब चाहिँ मेरो यो ओइ पनि गाह्रो छ नि यार राइट झारेर यहाँबाट लिएर जानु पनि। ल साथीहरू म चाहिँ अहिले ट्याक्कै हिँडिसकेको छु है त राइड लिएर। अब चाहिँ रोइलापारामा हामी जानुपर्ने हुन्छ भनेपछि ठ्याक्कै गेटैमा हो तपाईँको, गेटैनिर हो तपाईँको?
हजुर, अँ त्यही ट्याक्कै गेटमा।
ए हुन्छ ल ठिक छ, त्यसो भएदेखि हामीलाई राम्रो भइहालेको छ भन्ने मलाई लागिरहेछ। सर फुल फुलेको छ साथीहरू। ल ल साथीहरू, फाइनली मेरो चाहिँ अहिले भनेको चाहिँ राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन, फुल फ्रेस राइड कम्प्लिट भइसक्यो मेरो चाहिँ। अब चाहिँ म लगभग लगभग घरतिर लाग्नुपर्ने स्थिति पनि आउँदैछ होइन साथीहरू होइन। म चाहिँ अब पहिले कता जान्छु भन्दाखेरि पहिले यहाँ तल चट्ट मेरो बाइकको अब यहाँ चट्टपारामा चाहिँ सर्भिसिङ भन्दा पनि यसो अलिअलि मेन्टेनेन्स गर्नु छ, अनि त्यसपछि म रुमतिर लाग्नुपर्ने हुन्छ। आजको भिडियो के कस्तो लाग्यो होइन साथीहरू, चट्टपारामा भनिदिनु पऱ्यो होइन। अब म चाहिँ के छ भन्दाखेरि पहिले चाहिँ यहाँ वर्कसप छिर्छु, अनि वर्कसप छिरेर चट्ट वर्कसपमा अब बन्द गरिसक्नु भयो कि दाइले थाहै छैन यार, आज शनिबार हो, बुढाले फेरि शनिबार त चाँडै बन्द गर्नुहुन्छ जस्तो मलाई लागिरहेको थियो। रहेछ भने चट्ट हाल्छु, रहेनछ भने फेरि भोलि नै गर्नुपर्ने स्थिति आउँछ, किनभने आजै गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अलिकति भोलि चाँडै काम गर्न पाइन्छ भनेर मात्रै हो होइन, नत्र मेरो टाइम चाहिँ पुगिसकेको छ कि अब किन रिस्क लिएरै चलाउनु भन्ने कुरा हो, नत्र अझै 100-150 किलोमिटर त चलाउनु मिल्छ, तर किन रिस्क लिने, काम गरेर खाने कुरा हो होइन। भोलि छ्यासै केही भयो भने थोरै पैसाले गर्दा पनि धेरै पैसाको चाहिँ बिल उठ्छ भन्ने कारणले गर्दाखेरि चाहिँ मैले चटपारामा चाहिँ गएर चाहिँ हालौँ न भन्ने कुरो हो साथीहरू होइन। त्यही हो साथीहरू, अब नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ भिडियो यहीँ स्टप गर्छु है त।